देखियो साला।
ओइ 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 ओइ।
हामी हिँड्ने, हामी घाम।
हामी।
अनि मजा छ, मजा। सिप भएपछि काम लागिजान्छ भन्छ क्या।
बस्या भाउ।
बस। पक, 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 पक। तिमी पोल्छ त।
कस्तो डल्लो छ। ए, जाऊ, मुख धोएर नुहाउनु जाऊ।
म घरै छु भने के अरे थाहा पाउनु पर्छ त? दाइ?
यता हेर त एकैचोटि।
किनभने त्यो जोइको राहो भने कुन्ने राहो भने हाम्रो हुन्छ नगरे भने हामीले किनभने होटलमा पाउनु लाग्यो। घर बेरीमा पऱ्यो भने होइन।
त्यो कोठीलाई एउटा हाम्रो जेठ सासू पर्थ्यिन्, बिहा नगरे पहिले नै गएको। थिइन् को अब नाउँ चिनिएन।
भगवती भान दाइने बे, अनि भवानी दाइने बे, अनि देव दाइने बे, भवानी भान दाइने बे, भवानी दाइने बे, सब देवता दाइने बे, गाई गैना दुई तिन बे, बालको मान्छे बिरामीहरू नहोस्, गाई बिरामीहरू नहोस्। ल।
हो, तिन खेल्यौँ, तिन खेल्यौँ हामीले।
दुई बार, एक बार खेल्यौँ, कति बार खेल्यौँ?
किन तिन बार खेलेनौँ?
हामीले तिन बार खेल्यौँ।
किन जेठै उयो भरियो। 2 वर्ष हामीले खेल्यौँ, 2 वर्ष खेलेन हामीले।
एक्लै हराउन सक्नु पऱ्यो, चित्र एउटा अर्काले केही न केही ढुङ्गो त भइजान्छ कि। कति बेला रिस उठ्ने मोमेन्ट पनि आउँछ, कति बेला माया लाग्ने मोमेन्ट।
तर हामी राम्रो दुध दिँदा पनि, सुन्नुहोस् है बाबु, हामीले राम्रो दुध दिँदा पनि हामी दलित भएको कारणले हाम्रो दुध यो दलितको डेरा भनेर यहाँ दुध तलैबाट माथि पनि बिक्री हुन नदिने।
भन्नाले तपाईँहरू यहाँ चाहिँ भैँसीगोठ गरेर बस्ने।
मलाई काम लाग्दैन, बेलुका आगो बाल्नै पर्छ। यो कुकुर भएन भने अगाडि गाँठै लाग्नुपर्छ। अनि मेरो लक्ष्मी भएन भने मलाई पनि।
एकचोटि उयसमा ल्याइ हेर्नु पर्छ भने पछि देखिँदो रहेछ कस्तो भयो।
दिक्कै कपाल स्याहार्नाले। प्रत्येक दिन हामी अब यो कपाल।
कति कति खाने बाबु? अलिअलि खाने, मैथा खाने?
अलिअलि खाउँला।
एकजना।
हामी डाँडा कोचिली।
कोटिला।
हामी डाँडा कोट।
कोटिला।
हात धुन्छौँ।
खै के दिने के दिने?
मुसा रोज्नु झुटो हप्पै नसा भनेर राख्यो।
ज्योति कोटिलाको ज्योतिहरू सबै चिन्थेँ कि मैले त।
ज्योतिहरूलाई चिन्नुहुन्छ?
ल, नचिन्नु।
जाऊ भित्र।
जाऊ भित्र।
हाय। हाय।
अब यहाँ सब पाहुनाले भरि।
पर लेखाइ दही पेटी।
तिम्रो जब फेरिले दिदी है, तिम्रो जब फेरिले।
चाहिँ यो गर्नु भएको रहेछ। अब यसको लागि अप्ठ्यारो नमान्नुहोस्, ठिकै छ। तपाईँहरूले आफ्नो तरिकाले हामीले खाइहाल्छौँ, त्यस्तो फरक पर्दैन।
ठिक छ, तपाईँले खानु होला।
हजुर,
जस्तै कि मानौँ न, आउने ग्रहलाई जसलाई पनि सम्मान भएर जो पनि आउँछ पर्यटन क्षेत्र छ, शनिबारको दिनमा लगभग 50-60
फेरि पाए त खाइला नि, फेरि पाए त खाइला।
फेरि आएपछि खाने, नत्र पैसा अलि नखाने, बेलुका र बिहान मात्रै आउने।
मान्छेहरू आइरहन्छन्।
जा जा पर ल्याउनुपर्छ।
टोटो लाउनु त हामीलाई त्यो आउने सम्पूर्ण पर्यटकहरूले हाम्रो के सार्की भन्नुभयो हजुरको नाम?
मेरो नाम दलबहादुर सार्की।
दलबहादुर सार्की र हजुरको नन्दे सार्कीको गोठमा आएर चाहिँ दही दुध खाइदिनु होला, हाम्रो आग्रह छ।
मेरो नन्य सार्की।
भएको त है अहिले म 5-6 दिनपछि आउँछु अरे है।
हेलो हेलो, केही काम चल्दैन अरे।
छोराछोरी पढाउनुको लागि दुई चार पैसा आओस् भनेर हामीले पशुपालन गरेका छौँ।
कहाँ तिमीहरूको घर?
घर हाम्रो जाजरकोट हजुर।
कुन ठाउँ?
बाहिरतिर आएर केही कामकाज गरे हुन्थ्यो आन्टी। यहाँको प्रचारको लागि आयो क्या हामी। यस्तो सुन्नु, यहाँको प्रचार भयो भने झन् धेरै पर्यटक आउने भयो भन्ने हो।
तिनीहरू पनि त्यही लागि त आयो।
हात धुनु पऱ्यो त है।
त्यसबाट के आम्दानी छ? ती भेडा कहिले बिक्री हुँदैनन्, कुनै काहीँ जनताले खाने पाएका छैनन्। अनि राम्रो बिउ भेडाबाट उत्पादन भएको कृषिबाट हाम्रो दिल्लीलाई भनौँ न हाम्रो देशलाई।
जय नारायण दाहिने रात गवाला दिनके हेरेला।
उल्टो रह्यो त्यहाँ उयो।
हेलो।
दुईटी ल्याएको हो, एउटी गइसकेपछि पछि ल्याइएकै हो। गएपछि छोडिएपछि चारवटा छोरा हुँदा हुँदै जान्छ भनेपछि त पाँचवटा पनि ल्याउन मिल्छ।
माग्दछ कि?
के गर्ने, यिनीहरू भन्या मान्दैनन्, हान्दाखेरि पनि भन्या मान्दैनन्, केही गर्दा पनि भन्या पन्त्रो।
जय नारायण दाहिने जय महादेव दाहिने जय नारायण महादेव जय जय नारायण।
तपाईँ जस्तो विकृति होइन नि हाम्रो ठाउँमा।
गाईको कानुन त एसएलसी पास गरेर लेखाएको छ त आमा।
हामीलाई होइन।
उताबाट यहाँ आउँछु।
मुदिया त
बाउला ढुङ्गो ल्याउनु हुन्छ।
होइन बेला आउँछु भैया।
फुल ढुङ्गो ल्याउने या, ढुङ्गो ल्याउने या।
जुत्ता।
मेरो बाउ हुनुहुन्छ प्रधान।
प्रधान खेरा।
पर्दैन छोरो त हो।
म धन्यवाद।
म पर्दैन कान्छु छोरो।
त्यही पनि कान्छै जानु छोरो होला न।
ल यति दो हाल्दो याद छ यहाँ पाट्न जुत्ता अब त्यो दरकारले।
तिमीसँग प्यार। हाम्रो बाजे यसरी चित्त लगाएर चाहिँ दनाका लगाएर भुइँसो धुनु भएको थियो भन्ने सम्झना हुन्छ। त्यो के छ र अरू पाउनु जिन्दगी।
घर कहाँ पर्यो हजुरको?
हाम्रो तलि बजार।
झिगो तान्नु त, झिगो।
ए झिँगो पऱ्यो भने।
हजुर। भोलि। उर्लेर जाला मेरो मन ढल्केर जाला।
किन गरे पनि ओटवार फोन उठाउनु, पछि त्यस्तै थियो। पछि बिहान नम्बर देखाउनु थियो, पछि मिट्यो यो ब्याट्री खोलेर पछि ठिक गर्नु।
कहाँ भेडा आया देखिन, दुध लिएर घर पठाएँ। देखियो त अझ उहाँ गयो, अझ उता गयो, अनि भेडा पनि के
धामी जुन बड्डा।
बानो दुधको 100 रुपियाँ दाम।
मान्छेले जो काम गर्छ त्यो काम गर्न दिने हो। भोलि यो चौर चाहिँ पर्यटकको हिसाबले सुन्दर छ, यहाँ भैँसी पालेपछि फोहोर हुन्छ भनेर तपाईँको हटाइदियो भने त्यो मिल्यो? मिलेन।
4-5 सालमा होला।
काम मेरो 13 साल।
13 साल हुन्छ अनि घरकै बस्छ।
धन्यवाद, भित्र जाउनु पर्छ न बाबु।
हुन्छ हुन्छ, बसौँ न।
बनाउँदिनँ अन्टी भनेर बनाउँदिनँ।
त्यहाँदेखि बाटो आउने एकचोटि।
कहाँ जाने हो? गीत गाउने अरे।
गीत गाउने हो अघि भने।
यति आउनु त एकचोटि। चिप्लो छ, चिप्लो।
चिप्लो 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 चिप्लो।
9 सेकेन्ड है, 9 9 10 9 10 ट्रान्जेक्सनले गर्दा पनि गइजान्छ।
जानु।
ए असोज के अरे भदौ 5 गते।
ए 5 देखि सुरु हुन्छ।
हाल्नु।
भयो।
भइगयो अरे, भइगयो अरे।
आउन खाने यहाँ।
अस्ति पनि आयो।
हामी यो साउन भदौको आधारमा हेरेका छौँ। साउन आफ्नो जहाँ गर्छौँ।
।
माटो पातला आउँछ, निको नाइ दही फाटिजान्छ भन्छौ, त्यति नाम हाल्दौ।
र जमानामा यो जमानामा चाहिँ दुईवटा मात्र जात छ भन्न चाहन्छु र हामीले मान्छे मान्छेबिच यस्तो किसिमको भेदभाव चाहिँ सोचिदिनुहोस्, उहाँहरूको गुनासोलाई चाहिँ सुनिदिनु होला भन्न। ह्यान्डसम छु, ह्यान्डसम लाग रहा है कि हम नहीं, कैसा लाग रहा है? त्यही त मैले गरिदिया हो हैन। सुन, किन क्या भन्छन्?
तिनी पानी नै
फोर्छ पानी।
डगडी कैलो नगली
बगेन कति।
आठ।
जल्तिन्छ आन्टी, जल्तिन्छ। किन एक्टिभिटी चाहिँ छैन त अहिले?
छुट्टै लिने अरे।
योभन्दा खानापिना व्यवस्था गरौँ।
सबै गरौँ भनेर।
ट्रली त्यो किली मात्र हान्नु भइन्छ म सक्छु।
माया नै तपाईँहरू।